हेलो गाइजहरू, के छ खबर? सन्चै हुनुहुन्छ सबैजना? कतादेखि हुनुहुन्छ? म चाहिँ अहिले यस्तो यता बाटोदेखि हिँडिरहेको अवस्थामा भिडियो बनाएर लिएर आइरहेको। आछु के साह्रो जाडो हो, के साह्रो जाडो हो। के भनौँ र खै धोका दिनेलाई जाडो महिनामा बुढी पहिला गई। अब कम्ता चिसो छैन हेर्नुहोस् गाइज, यति चिसो छ, यति चिसो छ। अब भोलिदेखि अक्टोबर लाग्दैछ। अक्टोबर महिनामा त यहाँको टेम्परेचर -5मा जान्छ अरे। अनि नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीमा त यहाँको टेम्परेचर -30, -35मा जान्छ अरे गाइजहरू। गाह्रो छ हो, के गर्नु र है। युरोप युरोप भनेर पनि गाह्रो छ यहाँ त। यहाँको टेम्परेचरको हालत हेर्दाखेरि त बाँचेर जस्तो छैन, समयमै कोमामा गइन्छ के हो चिसो लागेर। गाह्रो छ गाह्रो। हेर्नुहोस् त्यो दाइले मतिर हेर्दैछ, के बनाइरह होला भनिरह होला है। के गर्नु, हामी हाम्रो भाषा बोलिरहेको, यिनीहरूलाई अचम्म लागिरह होला। तिमीहरू जस्तै क्याउ म्याउ म्याउ गर्न आउँदैन हामीलाई, तर पनि ठिकै छ। चिसो छ है, चिसो एकदमै चिसो। नेपालमा अब त्यो मक्सिर पुसमा लाग्छ भने यहाँ त सुरु भइसक्यो। अब जनवरी फेब्रुअरीसम्म हुन्छ एकदमै चिसो, त्यहाँबाट तातो हुन्छ भन्ने सुनिरहेको छु। हेरौँ अब कतिको चिसो हुँदो रहेछ। अब दिन प्रतिदिन चिसो त बढिरहेको छ। आज अलि कम छ, भोलि अलि बढी, अलि बढी, अलि बढी हुँदै स्टेप बाई स्टेप बढिरहेको छ चिसो पनि। गाह्रो छ यहाँ त। हेर्नु मान्छेहरू तातो तातो लुगा लगाएर हिँडिरहेछ, म चाहिँ यस्तै लुगामा हिँडिरहेको छु अहिले। एकछिनमा अब थाहा भएन नि त यतिको चिसो हुन्छ भन्ने कुरो। ल्याम्म निस्किहालियो, अब कोठा गइसकेपछि भरे लाउनु पर्ला तातो तातो लुगा है गाइजहरू। अब हो साँच्ची भोलि पर्सि अक्टोबर 2बाट डिबी पनि खुल्दैछ। डिबी खुल्दैछ। डिबीको फर्म भर्नु पऱ्यो भने पनि कन्ट्याक्ट गर्नु होला। अनि मेरो बिसी अफिसियल युट्युब च्यानलमा पनि म डिबीको लागि कसरी फर्म भर्ने, कुन तरिकाबाट कसरी सजिलो हुन्छ भन्ने कुरा पनि म राख्दैछु। भोलि त्यो भिडियो चाहिँ अर्को उसमा लिएर आउनेछु। अहिलेलाई यति नै है।